हामी धेरै अगाडिदेखि परमेश्वरको सेवा गरिराखेका थियौँ अनि परमेश्वरले हामीलाई यसरी सँगै मिलेर सेवा गर्ने मौका दिनुभयो। हालेलुया। आज मलाई अर्को अचम्म लागेको कुरो चाहिँ जब तपाईँहरूको बिचमा आउने मौका प्रभुले दिनुभयो, तपाईँहरूको परमेश्वरप्रतिको भक्ति देख्दाखेरि म चकित परेँ। लगभग यो काठमाडौँ भ्यालीमा चाहिँ यो मण्डली पहिलो होला यति धेरै प्रार्थनालाई, वचनलाई, सेवकाईलाई आदर गर्ने मण्डली रहेछ भनेर मैले देखेँ। हाम्रो यहाँको गुरुबा गुरुआमासँग सायद मेरो यो 30 वर्षको विश्वासको जीवनमा अनि 23 वर्षको सेवकाईको जीवनमा मैले ठ्याक्कै भन्नुपर्दा यदि कोही यसरी हाम्रो प्राण आत्मा शरीर मिल्ने व्यक्ति मैले अहिलेसम्म भेटेको छु भने त्यो व्यक्ति चाहिँ हाम्रो यसै मण्डलीको गुरुबा र गुरुआमा नै हुनुहुन्छ। मलाई थाहा थिएन उहाँहरू यति धेरै प्रार्थनामा लाग्ने व्यक्ति हुनुहुँदो रहेछ भनेर पछि थाहा पाएँ। अनि आज चाहिँ हामी प्रार्थनाकै विषयमा हेर्नेछौँ। र आजको वचनको विषय चाहिँ एउटा ईश्वर भक्त स्त्रीको चरित्रको विषयमा हामी हेर्नेछौँ। धेरै मानिसहरू चाहिँ बहाना गर्ने, नाटक गर्नेहरू हामीले धेरै पाउँछौँ, तर थोरैभन्दा थोरै मानिसहरू मात्रै परमेश्वरको भक्ति गर्ने चरित्र भएको मानिसहरू हुन्छ। हाम्रो यहाँको गुरुबा गुरुआमालाई भेटेदेखि नै आजको वचन अनुसारको गुण पाउँछु। उहाँहरूको मात्र नभएर मैले यो मण्डलीको विश्वासीहरूको पनि त्यो गुण आज देखेँ। र यस्तै गुण भएको धेरै वर्ष अगाडि एकजना स्त्री हुनुहुन्थ्यो, हामी सबैलाई थाहा छ, उहाँको नाउँ चाहिँ हन्ना हो। हन्ना चाहिँ ईश्वर भक्तको चरित्र भएको स्त्री हुनुहुन्थ्यो, जसको चरित्र परमेश्वरप्रतिको अत्यन्त भक्ति गर्ने कुरामा पोखिएको छ, खर्च गरिएको छ। सबैभन्दा पहिला उनको चरित्रलाई हामीले हेर्दाखेरि पहिलो कुरा चाहिँ हामीले के देख्छौँ त भन्दा परमेश्वरको राज्य र धार्मिकताको लागि उत्तम जोस उनमा थियो। पहिलो सामुएलको 1-8 हेर्दा त्यो कुरा हामीले यहाँ पाउँछौँ। श्रीमानको माया दोब्बर छ, तर परमप्रभुले उनको गर्भ रोकिदिनु भएको छ। हाम्रो यो मण्डली प्रार्थना गर्ने मण्डली हो, तर कहिले कहिले प्रार्थना गर्दा कतिवटा कुरा परमेश्वरले रोक्नु पनि हुन्छ। तर त्यो रोक्दाखेरि परमेश्वरले एउटा ठुलो योजना राखेर रोक्नुहुन्छ। आमेन। परमेश्वरले कुनै कुरो गर्नुहुन्छ भने त्यसमा ठुलो योजना हुन्छ, रोक्नुहुन्छ भने पनि त्यसमा ठुलो योजना हुन्छ। उहाँले किन चाहिँ रोक्नुभयो? सन्तान किन उहाँले दिनलाई रोक्नुभयो? यसमा हामीले स्पष्टै देख्छौँ ताकि हन्ना चाहिँ श्रीमानको दोब्बर माया पाएर नफुलियोस्, परमेश्वरको दोब्बर माया पाउनको लागि परमेश्वरको नजिकमा प्रार्थनाद्वारा जाओस्, भक्तिद्वारा जाओस्, परमेश्वरमा उसले आफूलाई समर्पण गरोस् भनेर परमेश्वरले आफूतिर खिच्नको लागि उसको गर्भ रोक्नु भएको थियो। नभन्दै परमेश्वरले हन्नाको जीवनमा जुन योजना बनाउनु भएको थियो त्यो योजना पुरा भएरै छाड्छ। हामीले यहाँ 9 र 10 पदमा मात्रै हेर्दाखेरि उनको चरित्र मध्येको पहिलो चरित्र, एउटा ईश्वर भक्त स्त्रीको चरित्र मध्येको पहिलो चरित्र चाहिँ भक्ति पूर्ण रूपमा प्रार्थना गर्ने चरित्र हो। आमेन। यदि हामी साँचो परमेश्वरको छोराछोरी, भएर साँचो रूपमा भक्ति गर्न चाहन्छौँ भने चाहिँ प्रियहरू, भक्ति गर्ने पहिलो गुण भनेको प्रार्थना हो। परमेश्वरलाई आदर गरेर तपाईहरुले घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। एकदमै राम्रो कुरा। घुँडा टेक्नु भनेको चाहिँ घुँडा टेक्ने चलन कहाँबाट आयो, त्यसको के अर्थ हो त भन्दाखेरि पहिला पहिला मालिकको अगाडि दासहरू खडा भएर बस्नु हुँदैन थियो। मालिकको अगाडि दास दासीहरू जाँदाखेरि घुँडा टेकेर चाहिँ शिर निहुर्याएर बस्ने चलन थियो। यदि हामीले हाम्रो परमेश्वरलाई सबै कुराको मालिक सम्झन्छौँ भनेदेखि उहाँको अगाडि हामी निहुरेर नम्र भएर जान्छौँ। हालेलुया। त्यसैले यो घुँडा टेकेर प्रार्थना गर्नु भनेको प्रभु म त एउटा दास हुन लायकको मान्छे पनि होइन, म तपाईँको अगाडि केही पनि होइन भनेर जानु हो। हन्नाको जीवनमा चाहिँ सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा उनको चाहिँ भक्तिपूर्ण प्रार्थना गर्ने जीवन थियो। प्रिय, आज प्रार्थना हट्दै गएको छ। जब हामीले काम गर्छौँ, हामीले काम मात्रै गर्छौँ, तर जब हामीले प्रार्थना गर्छौँ परमेश्वरले काम गर्नुहुन्छ। हामीले काम गर्नु र परमेश्वरले काम गर्नुमा आकाश पातालको फरक छ। हालेलुया। यो कुरो हन्नाले धेरै वर्ष अगाडि बुझेकी रहेछ। उनको गर्भ रोकिएको थियो, उनको श्रीमानले माया गर्थे, त्यो माया उनलाई काफी थिएन। उनको सौताले उनलाई इख्याउने गर्थे। उनको शत्रुको रूपमा आफ्नै घरमा समस्या थियो, परिवारमा समस्या थियो, छोराछोरी थिएन। तर उनले यस्तो बेलामा पीर सहित परमप्रभु कहाँ गएर प्रार्थनामा समय बिताउने गरे। तपाईँ र मेरो आज पीर होला, चिन्ता होला, निराशा होला। जब हामीले प्रार्थना गर्छौँ, परमेश्वरले हामीहरूको जीवनमा हामीले गर्न नसक्ने काम गर्नुहुन्छ। आमेन। हन्नाले एउटा ठुलो पीरसित प्रार्थना गरिन्। प्रियहरू, हन्नाको मनमा एउटा ठुलो पीर थियो, वर्षौंदेखि गर्भ रोकिएको थियो, आफ्नो परिवारमा अशान्ति थियो, झगडा थियो, परिवारमै शत्रु थिए। तर हन्ना यो बेलामा वेदीमा गइन्। वेदीमा गएर आफ्नो पीर परमेश्वर कहाँ पोखाइन्। प्रियहरू, तपाईको पीर पोखाउने वेदी कहाँ छ? तपाईको घरमा तपाईले आफ्नो प्रार्थनाद्वारा पीर पोखाउने वेदी बनाउनु भएको छ कि बनाउनु भएको छ? जब तपाई मण्डलीमा आउनुहुन्छ, यो तपाईको पीर पोखाउने वेदी हो, अनि भरेर लिएर जाने पनि वेदी हो। आमेन। प्रार्थना गर्ने वेदी तपाईले खडा गर्नुहोस् प्रिय, अनि परमेश्वरले यस्तो काम गर्नुहुन्छ, यस्तो काम गर्नुहुन्छ, कसैले नसोचेको, नदेखेको, कल्पना नगरेको कुरा परमेश्वरले गर्नुहुन्छ। आमेन। वेदी खोज्नुपर्छ हामीले। अब्राहमले सबैभन्दा पहिला वेदी बनाउँथे। नोआले पनि जल प्रलयको त्यत्रो ठुलो विपत्तिबाट निस्केपछि सबभन्दा पहिला वेदी बनाएर होमबलि चढाए। त्यो भनेको प्रार्थनाद्वारा परमेश्वरसँग घनिष्ठ भए, सम्बन्धमा रहे। हाम्रो वेदी कहाँ छ? प्रिय दिदीबहिनीहरू, प्रिय दाजुभाइहरू, तपाईँले आफ्नो प्रार्थनाको वेदी बनाउनुहोस्। र अचम्मको कुरा, मैले यो मण्डलीमा वेदी देखेँ। यो साह्रै अचम्मको कुरा। अहिले मण्डली प्रार्थना गर्ने वेदी हुँदैन। मलाई त झोक चलेर धेरै मण्डलीमा म गएँ, मण्डली जस्तो मलाई लागेन। काठमाडौँमा म धेरैवटा मण्डलीमा वचन लिएर जाँदाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भने 10 मिनट मात्रै बाँडिदिनुहोस् है। अनि मण्डलीमा रमाइलो हुने, भोज हुने, मोज मस्ती हुने, नाच्ने र गाउने कुरा मात्रै धेरै हुने। मण्डली त प्रार्थनाको वेदी हुनुपर्ने, रमाइलो गर्ने, आनन्द गर्ने क्लब जस्तो मैले देख्थेँ। अनि प्रभुले मलाई भजन दिनुभयो, यो मण्डलीलाई प्रार्थनाको घर बनाउनुहोस् भनेर। प्रियहरू, आज यो मण्डलीमा म वेदी देख्छु। सुरुमा आउँदाखेरि पनि वेदीको प्रार्थनामा तपाईँहरूलाई मैले देखेँ। कति राम्रो कुरा, तपाईँहरू प्रार्थनामा लाग्नुहुन्छ। यो हो हन्नाको भक्तिपूर्ण प्रार्थनाको जीवन छ। हाम्रो पहिलो चरित्र भक्तिपूर्ण प्रार्थना गर्ने चरित्र हुनुपर्छ। 11 पदमा देख्छौँ उनको परमेश्वरप्रतिको समर्पणता। प्रार्थना गर्ने व्यक्तिहरू समर्पित पनि हुनुपर्छ। आमेन। पहिलो गुण भक्तिपूर्ण प्रार्थना गर्ने चरित्र हामीले हन्नाको देख्छौँ। दोस्रो, परमेश्वरप्रतिको समर्पण। परमेश्वरको सेवा गर्न सजिलो छैन। हाम्रो घरमा चामल कहाँबाट आउँछ हामी जान्दैनौँ, किनभने हाम्रो जीवन चाहिँ हामीले परमेश्वरलाई समर्पण गरेका हुन्छौँ। अनि बाइबल अनुसार लेवीलाई चाहिँ परमेश्वरले घर बनाउनको लागि मात्रै जमिन दिनुभएको छ, उनीहरूलाई खेतीपाती गर्नको लागि जमिन दिनुभएको छ। उहाँले भन्नुभएको छ, गन्तीको पुस्तकमा हेर्ने हो भने तिमीहरूको अंश चाहिँ म हुँ भन्नुभएको छ। हालेलुया। यसको मतलब साँचो सेवकाई गर्नेहरू, समर्पित भएर सेवकाई गर्नेहरूले संसारको घर जग्गा जमिनतिर नलागेर परमेश्वरमा आफूलाई समर्पण गर्ने कुरातिर मन लगाउँछ। यो कुरो हन्नालाई थाहा थियो, तर उनले के भन्छन्, मेरो छोरो अमेरिका गएर पैसा कमाओस् भनेर उनले माग्दिनन्, युरोपमा गएर पैसा कमाएर चाहिँ धनी होस् भनेर उनले माग्दिनन्, व्यापार गरेर उनी चाहिँ नेपालको विनोद चौधरी जस्तै होस् भनेर उनले माग्दिनन्। उनले के भन्छन्, म तपाईँमा, तपाईँको सेवकाईमा समर्पण गर्छु। यो हो परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्ने अनि समर्पण गर्ने स्त्री। प्रिय परमेश्वरका छोराछोरीहरू, हामीलाई परमेश्वरले जे दिनुहुन्छ के हामीले समर्पण गर्छौँ? परमेश्वरको सेवा, परमेश्वरमा समर्पण गर्न भन्ने कुरो सजिलो छैन। तपाईँहरू डाँडाको प्रार्थनामा जानुहुन्छ, उकालो हिँड्नुपर्छ। एकचोटि मैले पनि पहिला वर्षमा दुईचोटि तीनचोटि लान्थेँ धेरै मण्डलीका विश्वासीहरूलाई। एकचोटि ठुलो विवाद भयो, नजिकैको डाँडामा लिएर गएको, धेरैले हामी हिँड्न सक्दैनौँ किन लिएको भनेर फर्के। अनि मैले पछि उहाँहरूलाई सिधै भने, तपाईँहरूले परमेश्वर नै चिन्नु भएको रहेनछ। पहिला पहिला परमेश्वरलाई नचिन्दाखेरि साथीभाइसँग बियरको बोतल बोकेर त डाँडा डाँडा जानुहुन्थ्यो। अहिले एउटा प्रार्थना गर्ने हृदय लिएर अलिकति 15 मिनट 20 मिनट उकालो हिँड्न नसक्नु भनेको चाहिँ साँचो विश्वासी होइन। समर्पणता भन्ने कुरो सामान्य कुरो होइन। प्रार्थना गर्न समर्पण चाहिन्छ। अहिले वचन सुन्दाखेरि पनि आफूलाई समर्पण गर्नुपर्छ। त्यसैले हन्नाले संसारको राज्य, संसारको कुराको खोजी नगरिकन परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गरेर परमेश्वरले दिनुहुने छोराले मलाई पालोस्, घर बनाओस्, जग्गा जमिन जोडोस् भनेर नमागिकन तपाईँमा समर्पण गर्छु भनेर उनले भन्छ। हामीले हाम्रो छोराछोरीलाई परमेश्वरमा समर्पण गर्नुपर्छ। हालेलुया। तेस्रो कुरा, उनको शुद्धताको जीवन थियो। 12 देखि 17 पदमा हेर्दाखेरि हामीले त्यो पाउँछौँ। हामीले प्रार्थना गर्दाखेरि धेरै मानिसहरूले गलत सोच्न सक्छ, तर हामी कस्ता छौँ भन्ने कुरा परमेश्वरले देख्नुहुन्छ। हन्ना कहिले पनि मद्य पिउने एउटा स्त्री थिएनन्। उनी त एउटा असल चरित्रले भरिएको स्त्री थिइन्। उनको जीवन शुद्धताको जीवन थियो। मद्य पिएर उनी परमेश्वरको वेदीमा जाँदैन थिइन्, मद्य पिएर उनी प्रार्थना गर्दैन थिइन्, तर ठुलो पीर बोकेर परमेश्वर कहाँ शुद्धताको जीवनसहित प्रार्थना गर्न गएकी थिइन्। प्रिय परमेश्वरका छोराछोरीहरू, यदि हामी साँचो परमेश्वरको छोराछोरी हौँ भनेदेखि शुद्धता अति आवश्यक छ। तपाईलाई थाहा छ, पवित्रता भन्ने कुरो यति महत्त्वपूर्ण छ कि यशायाहको पुस्तकमा हेर्ने हो भने 6 अध्यायमा हेर्दाखेरि त्यहाँ सराफहरूको विषयमा बताइएको छ। परमप्रभुको सिंहासनमा स्वर्गदूतहरू जसलाई सराफ भनेर भनिन्छ, उनीहरूको 6वटा पखेटा थियो भनेर भनेको छ। दुईटा पखेटाले उड्थे, दुईटा पखेटाले मुख ढाक्थे, अनि दुईटा पखेटाले चाहिँ पाउ ढाक्थे भनेर भनेको छ। स्वर्गमा परमेश्वरको छेउमा हुने स्वर्गदूतहरूले पनि परमेश्वरको सामु उहाँलाई सिधा उहाँको आफ्नो अनुहारले उहाँलाई हेर्न नसकेर आफ्नो मुहार ढाकेका छन्। बाइबलमा एउटा शब्द मात्रै 3 चोटि दोहोर्याइएको छ। हुन त परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, तर बाइबलमा कहिले पनि परमेश्वर प्रेम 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 हुनुहुन्छ भनेर भन्दैन। तर एउटा शब्द 3 चोटि दोहोर्याएको छ, त्यो चाहिँ परमेश्वर पवित्र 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 हुनुहुन्छ। आमेन। परमेश्वरको सबैभन्दा महत्त्वपूर्ण गुण चाहिँ प्रेम होइन, पवित्रता। न्याय गर्ने होइन, पवित्रता। त्यसकारण त त्रिएक परमेश्वरको एउटा अङ्ग पवित्र आत्मा भनेर भनिन्छ। किन प्रेमको आत्मा भनिएन? उहाँको सबैभन्दा महत्त्वपूर्ण गुण चाहिँ पवित्रता हो प्रिय। त्यसैले यशायाहको पुस्तक 6 अध्यायमा स्वर्गदूतहरूले उहाँको पवित्रताको अगाडि पवित्र स्वर्गमा भएर, पवित्र स्वर्गदूत भएर पनि आफ्नो खुट्टा ढाकेका छन्। उहाँको पवित्रता यति ज्योतिमय छ कि स्वर्गको अगाडि उहाँको छेउमा हुने स्वर्गदूतले पनि देख्न सक्दैन, त्यसैले मुहार ढाक्छ। हामी भक्ति गर्ने परमेश्वरको छोराछोरी चाहिँ पवित्र हुनुपर्छ। आज पवित्रता गुम्दैछ। अब क्रिसमस आउँदैछ, धेरै मान्छेले रमाइलो मात्रै गर्छ, गाउँछन्, नाच्छन्, रमाइलो मात्रै गर्छ, तर परमेश्वरको पवित्रतालाई आदर गरेर जिउँदैन। रमाइलो त हामीले गर्न पर्छ, पवित्रतामा रमाइलो पनि छ, तर पवित्रतालाई लात हानेर यदि कसैले रमाइलो गर्छ भने त्यो रमाइलो रमाइलो हुँदैन। किनभने हाम्रो परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ प्रियहरू। आज धेरै मण्डलीले पवित्रता गुमाउँदैछ, धेरै व्यक्तिहरूले पवित्रता गुमाउँदैछ। परमेश्वरको पवित्रतालाई आदर गर्ने, इज्जत गर्ने काम गर्दैन। मान्छेहरू देश विदेश घुमेको हामीले देख्छौँ, करोडौँको घर जग्गा जमिन जोडेको हामीले देख्छौँ, करोडौँको व्यापार सम्हालेर बसेको देख्छौँ, तर पवित्रतालाई आदर गरेको, पवित्रताद्वारा परमेश्वरलाई आदर गरेको हामीले देख्दैनौँ। यो मण्डलीमा धेरै जवान जवानीहरू हुनुहुन्छ। तपाईँहरूले विवाह गर्नुपर्ने आवश्यकता परमेश्वरले नै जान्नु भएको छ। तपाईँहरूको लागि परमेश्वरले सुन्दर जोडी तयारी गर्नुभएको छ, तर अपवित्रताद्वारा त्यो जोडी बाँध्ने काम चाहिँ फेरि शैतानको हो। त्यसैले आफ्नो जीवन साथी रोज्दाखेरि परमेश्वरको पवित्रतालाई लात नहानिकन रोज्नु होला। प्रिय दाजुभाइहरू, दिदीबहिनीहरू, तपाईँले कुनै पनि कुराले, न बोलीले, वचनले, न त व्यवहारले परमेश्वरको पवित्रतालाई लात नहान्ने काम गर्नु होला। बोल्दाखेरि पनि होसियार गर्नुपर्छ, व्यवहार गर्दाखेरि पनि होसियार गर्नुपर्छ, किनभने पवित्रता बिना हामी परमेश्वरको सन्तान हुन सक्दैनौँ। स्वर्गभित्र पाप लिएर हामी जान सक्दैनौँ। हन्नाको जीवन चाहिँ पवित्रताको जीवन थियो। उनको असल चरित्रमध्ये पवित्रता पनि यसमा जोडिएको छ। 18 देखि 28 पदमा हेर्दाखेरि धैर्य धारण गर्ने विश्वास छ। अनि जब परमेश्वरले उनलाई छोरा दिनुभयो, अचम्मको कुरा, दिइसकेपछि हन्नाले 2 अध्यायको 1 देखि 11 मा हेर्दा परमेश्वरको प्रशंसा गरे। आज मलाई यस मण्डलीमा आराधना गर्ने व्यक्तिहरू तपाईँहरू देख्दाखेरि मैले सबैभन्दा महत्त्वपूर्ण कुरा सिकेको कुरा चाहिँ परमेश्वरलाई आदर गर्ने स्तुति प्रशंसा मैले यहाँ देखेँ। धेरैवटा मण्डलीमा बाजा गाजादेखि लिएर है सबै कुरो राम्रो हुन्छ, तर यदि परमेश्वरलाई आदर गरेको छैन भने सुन्दर स्वरले मात्रै केही पनि हुँदैन, राम्रोसँगले बजाएर मात्रै केही पनि हुँदैन। तर आदर गर्नु नै प्रशंसा हो, आदर गर्नु नै आराधना हो। आराधना भनेको चाहिँ परमेश्वरको अगाडि लम्पसार पर्नु भन्ने हो। हिब्रूमा आराधना भन्ने शब्द चाहिँ परमेश्वरको अगाडि लम्पसार परेर उहाँलाई धन्यवाद गर्नु भन्ने। पहिलो कोरिन्थी अनुसार तपाईँहरूले आफ्नो शिरमा घुम्टो लगाउनु भएको छ, त्यो राम्रो कुरा। अनि आराधना गर्ने यहाँ परमेश्वरका छोराछोरीहरूले एकदमै हरेक कुरा आदरपूर्वक गरेको म देख्छु। यो कुरो बाइबलमा धेरै वर्ष अगाडि हन्नाले गरेको। हन्नाले गरेको प्रशंसामा यस्तो यस्तो शब्दहरू छ। यद्यपि हन्ना पढेकी व्यक्ति होइन, त्यो बेलामा दिदीबहिनीहरूले त्यति पढ्न पाउँदैनथे, तर हन्नालाई परमेश्वरले यस्तो कुरा दिनुभयो। हितोपदेश 1:7 भन्छ, परमप्रभुको भय मान्नु चाहिँ ज्ञानको सुरुवात हो। हालेलुया। यो संसारमा मेरो पनि तीनटा मास्टर डिग्री छ, तीनटा मास्टर डिग्री छ, तर त्यो कागजको खोस्टो मात्रै हो प्रिय। त्यो डिग्री डिग्री होइन। परमेश्वरको नजरको डिग्री भनेको के थाहा छ? हितोपदेश 1:7 अनुसार जसले परमेश्वरको डर मानेर जिउँछ। यदि हामीमा परमेश्वरको डर छैन भने, मेरै उदाहरण दिनुपर्दा म परमेश्वरको डर मान्दिनँ भने त्यो तीन तीनवटा कागजको खोस्टोले स्वर्ग पुर्याउनेवाला छैन। स्वर्गको लागि त्यो योग्य हुँदैन। एउटा डिग्री नेपालको, एउटा सिङ्गापुरको, एउटा अमेरिकाको छ, तर परमेश्वरको नजरमा त्यो केही पनि होइन। परमेश्वरको नजरमा जसले परमेश्वरको भय मान्छ त्यो चाहिँ संसारको पिएचडी गरेको भन्दा पनि माथि हुन्छ। त्यो नै परमेश्वरको अगाडि शिक्षित हुन्छ। हन्नाले पढेकी थिएनन्, तर हन्ना परमेश्वरको भक्ति गर्ने स्त्री थिइन्, परमेश्वरको डर मान्ने स्त्री थिइन्, परमेश्वरको पवित्रतालाई आदर गर्ने स्त्री थिइन्, परमेश्वरमाथि विश्वास गर्ने स्त्री थिइन्। अनि परमेश्वरले यस्तो यस्तो शब्दहरू हन्नालाई दिनुभयो। संसारका पिएचडी गर्ने मान्छेहरूले आज यही हन्नाले चलाएको शब्दहरूलाई गीत बनाएर गाउँछन्। हालेलुया। त्यसैले संसारको डिग्रीसँग स्वर्गको डिग्रीको हामीले तुलना गर्न सक्दैनौँ प्रिय। आज हामी यहाँ जो जति छौँ, संसारमा पढ्न नपाएको भए तापनि, शिक्षामा अधुरो भए तापनि, शिक्षित भए तापनि, यदि हामीले परमेश्वरको डर मान्छौँ भने त्यो डर नै स्वर्गमा येशूको अगाडि उभिँदाखेरि हाम्रो अनन्तको सर्टिफिकेट हुन्छ। उनको श्रीमानले 10वटा छोरालाई गर्ने माया प्रेम उनलाई दिएको थियो, 10 भाग माया गर्थे, तर उनी त्यसमा सन्तुष्ट भएन। त्यतिमै उनी सन्तुष्टि भएर बसिन। उनले परमेश्वरबाटको साँचो माया, साँचो प्रेम, साँचो निगाह प्राप्त गर्न चाहे, किनभने हाम्रो साँचो सन्तुष्टि परमेश्वरबाट आउँछ। हालेलुया। त्यसैले सामरी स्त्रीलाई येशूले जब सुसमाचार सुनाउनु भयो, 5वटासँग विवाह गरिसकेकी थिइन्। जब सुसमाचार सुनाउनु भयो, जब उनले मुक्ति पाइन्, उद्धार पाइन्, अब उनलाई श्रीमान भन्दा पनि बेसी धेरै मानिसहरूलाई येशू कहाँ ल्याउने एउटा ठुलो जोस जाँगर चल्यो। हालेलुया। पहिला त पहिला जाने जाँगर चलेको थियो होइन र? एउटासँग टाप कुम्लो बोकेर, फेरि काचाकुचु के हुन्छ, फेरि अर्कोसँग टाप, हुँदा हुँदा 5वटासँग टाप कसेकी थिइन्। तर येशू अनन्त जीवन दिने मुक्तिदाता उद्धारकर्ता हुनुभएकोले जब उहाँले सुसमाचार सुनाउनु भयो, साँचो सन्तुष्टि, अनन्तको सन्तुष्टि उनले त्यहाँ पाए। धेरैलाई उनले उद्धारमा डोर्याए। त्यसपछि अब लुकेर पानी भर्न जानु परेन, तर सबै मानिसहरू उनीसँग सँगै पानी भर्न जाने भए। प्रियहरू, हन्नाले यहाँ यो कुरो देख्छ। हन्नाले साँचो सन्तुष्टि परमेश्वरमा पाउँछ। हालेलुया। परमेश्वर बिना नै बाटो हुन खोज्दा, वीर हुन खोज्दा, बहादुर हुन खोज्दा, बलियो हुन खोज्दाखेरि तिनीहरू लड्छन् भन्न खोज्या। अनि उनले अर्को के भन्छन्? ठेस खाएर लडेकाहरूले बल प्राप्त गरेका छन्। हन्नाको सौता र उनमा चाहिँ धेरै ठुलो फरक थियो। सुरुमा हन्ना लडेकी थिइन्, तर उनको सौताले दसौँजना छोरा पाएकी थिइन्। तर परमेश्वरले हन्नालाई एउटा यस्तो छोरा दिनुभयो, त्यो 10जना उनको सौताको छोराको एउटै नाम छैन। हन्नाको छोरा सामुएल पुरानो करारमा मोशाभन्दा पनि इमान्दार, दाउदभन्दा पनि इमान्दार, एलियाभन्दा पनि इमान्दार परमेश्वरको सेवक भए। किनभने मोशा जस्तै उनी धेरै प्रार्थनामा परमेश्वरसँग बिताउँथे। अनि सामुएलले एक पैसा पनि गडबड गरेनन्, उनले कसैबाट घुस लिएनन्, उनले कसैलाई नराम्रो गरेनन् र जीवनको अन्तसम्म इमान्दार सेवक भएर पुरानो करारमा देखा परे। हालेलुया। यस्तो कुरा परमेश्वरले हन्नालाई दिनुभयो। त्यसैले सौता अब तल परी परमेश्वरले हन्नालाई माथि पारिदिनुभयो। परमेश्वरले जब हाम्रो जीवनमा काम गर्नुहुन्छ, परिस्थिति उल्ट्याइदिनुहुन्छ। हालेलुया। पोखरामा एकजना प्रोफेसर हुनुहुन्थ्यो अरे, पोखराको कलेजको। विद्यार्थीहरूले उहाँलाई सुसमाचार सुनाउँदाखेरि यो सेती नदी फर्केर उकालो बग्ला, मेरो मन चाहिँ येशूतिर कहिले पनि फर्किँदैन, मलाई नसुनाऊ भन्नुहुन्थ्यो अरे। एक दिन त बुढालाई ठुलो आपद परेछ, कसैले सम्हाली नसक्नुको समस्या आएछ, हस्पिटल जानुभयो भएन, दुनियाँ गर्नुभयो भएन, सबै पैसा सकिएछ। अनि उहाँको विद्यार्थीहरूले दिएको नयाँ करारको एउटा बाइबल पढ्नु भएछ। पढेको पढेकै पढेको पढेकै गरेपछि एक दिन लट्ठी टेक्दै चर्चमा आउनुभएछ। विद्यार्थीहरू चर्चको ढोकामा बसेर ओहो सर आज कसरी आउनुभयो, होइन सेती नदी फर्क्यो कि क्या भनेर यसो हेर्न लागेछ नदीतिर। सरले भन्नुभएछ, बाबु सेती नदी त फर्किएन, तर मेरो मन चाहिँ आजदेखि प्रभुमै फर्क्यो। अब मरे पनि बाँचे पनि म उहाँकै हो। हालेलुया। परमेश्वरले उल्ट्याइदिनुहुन्छ के, कहिले कहिले उल्ट्याइदिनुहुन्छ सबै कुरा। हेर्नुहोस् त। अनि त्यही कुरो यहाँ हन्नाले भन्दैछ। हाम्रो परमेश्वर अचम्मको हुनुहुन्छ। ख्याल गर्नु, संसारले तपाईँ र मलाई तल पारेको छ कतिवटा कुरामा। हामी धनमा तल छौँ होला, जातमा तल छौँ होला, त्यो संसारले बनाइदिएको। शिक्षामा तल छौँ होला, तर परमेश्वरले अनन्तकालको लागि उल्ट्याउनुहुन्छ, हामीलाई सधैँ उच्चमा राख्नुहुन्छ उहाँले। आमेन। प्रियहरू, एउटा ईश्वर भक्त स्त्रीको चरित्र आज हामीले हेरेका छौँ। भक्तिपूर्ण प्रार्थना गर्ने, परमेश्वरप्रति समर्पण गर्ने, शुद्धताको जीवन जिउने, धैर्य धारण गर्ने विश्वासमा, अनि परमेश्वरको प्रशंसा गर्ने। संसारले नसिकाएको एउटा कुरा चाहिँ आज बाइबलले हामीलाई सबैभन्दा बेसी सिकाउँछ। संसारले ज्ञान दिन्छ, चरित्र दिँदैन। तर तपाईँ र मलाई चाहिँ परमेश्वरले चरित्र सहित उहाँको भक्ति गर्ने छोराछोरीको रूपमा चुन्नु भएको छ, छान्नु भएको छ। आमेन। हन्नाको जीवन चाहिँ आज हामी धेरैजनाको जीवन हुन सकोस्। हन्नाको जीवन प्रत्येकको घर घरमा जिउने जीवन हुन सकोस्। रातमा, दिनमा, जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै अवस्थामा पनि हन्नाको जस्तो चरित्र झल्किन सकेको होस्। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्।